स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु एन्ड गुड मर्निङ। आज चाहिँ बिहानै खाना च्याप्प खुट्टा दुख्यो, बिहानै खाना खाएको कि, अनि खाना खाएर पनि भाँडासाँडा मोलेर त्यो गरेको। अनि उसलाई चाहिँ रुगा लाग्यो, कस्तो सुते, अलि सन्चो छैन कि उसलाई रुगा लगाएर। अनि आज चाहिँ हामी हेर्दै गर्नु होला हामी कहाँ जाने सोचमा छौँ र कहाँ जान्छ भनेर। अनि मेरो भोइस चाहिँ चेन्ज चेन्ज भइरह्यो है, चाहिँ किनभने चाहिँ रातभरिको कमाल हो। रातभरिको कमालले मेरो फेस अनि भोइस कस्तो भयो। फेरि सोच्नु होला फेरि नाचो हेर्न गयो होला यस्तो गरेर, म जाँदैन नि, फेरि कहीँ जाँदैन यस्तो नाचो उताउति। मलाई नाच्न आउँदैन, गीत गाउन आउँदैन। अब नाचो हेर्न गएपछि कि त नाच्नु पऱ्यो कि त गीत गाउनु, ठुलो ठुलो हेर्न पनि मन लाग्दैन मलाई। एकै ठाउँमा बसेर एउटै चिज हेर्न पनि मन लाग्दैन। कहिलेकाहीँ इन्टरटेनमेन्ट हुन्छ, भिडियो बनाउनु पर्छ भनेर भिडियो बनाउनको लागि चाहिँ म जान्छु, नत्र त्यस्तो आफ्नो मनले चाहिँ जाँदैन, किनकि कन्टेन्टहरू बन्छ अनि यताउता गएपछि भनेर चाहिँ जाने हो, नत्र भए म जाँदैन त्यस्तो। भित्र के पाक्न लागेको छ। ओहो। अब यहाँ सुत्नुहुन्छ, म चाहिँ यहाँ लिप्छु। अनि यहाँको कपडा धुनु छ, बिहान पनि धोएको यहाँको कपडा त, अनि फेरि यहाँले फेरि फोहोर गरिहाल्नुभयो, अनि अब फेरि धुनुपर्ने छ कपडाहरू। फेरि टन्नै धोएको, हिजो धोएको छ, बिहान धोएको, कति धेरै कपडाहरू छ क्या धोएकोमा सुकाउने ठाउँ सुद्धा नै। ऊ त्यहाँदेखि कति धेरै कपडा छ, अझ आधा त सुकाएकै छैन ठाउँ नभएर। मम्मीहरूले त आफ्नो कपडा सुकाउनु भएको छैन अझै। लिप्नु पर्यो, जति लिपे पनि फेरि चिल्लो हुँदैन, यस्तो समस्या छ फेरि। मतलब दिनकै लिपिराख्ने भए त हुन्थ्यो होला। अब एक दिन लिप्ने, 7 दिन हराउने, अनि कहाँदेखि चिल्लो होस् है। यत्तिकै त ठिकै त हो है, कति चिल्लो होस् त भन्ने कि। आज म चाहिँ रेडी भइसकेँ सिँगारपटार, अब यही हो मेरो। अनि उसलाई चाहिँ रेडी बनाउनु पर्ने, मस्तसँग सुत्नु भयो उहाँ चाहिँ। अब उहाँलाई सताउँछु अब सुतेकै बेला पनि। सिर्जाले टिको लगाइदिएको, कति ठुलो टिको लगाइदियो, बाफ्रे बाफ, निधारैभरि कस्तो सुते। सुते सुते उठाएँ तर रोएँ। उठ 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 उठ, नरु नरु नरु, उठ उठ उठ। रिसले जाने भन्यो नि सानो। फेरि बुढीले च्याउ खाने रे, च्याउ नखाने नित नितै छ, त्यही भएर बाफ्रे सुतेको थियो, उठाएर उचालेको त बन्द भनेर रोएर हैरान पाऱ्यो मलाई एकछिन। मम्मी आज च्याउ खान जानुभएको थियो नि त, अनि च्याउ लिएर आउनु भयो अरे, अनि खाएर बल्ल जानु रे। प्रवीण अङ्कललाई बोलाइदेऊ, प्रवीण अङ्कललाई बोलाइदेऊ। ल च्याउ आइगयो त। बाई बाई भन्छु, हामी गयौँ, बाई भन्नु। बाई यार, बाई। प्रवीण अङ्कललाई बाई गरिदेऊ, गरिदेऊ। बाई, हामी गयौँ भन्नु। खुसी अब? अब खुसी? बाई बाई गर्दा खै? गर्दै? गर्दैन? खुसी भयो? हजुर। मैले फोन गरेको छैन लिउन आइज भनेर। गइहाल्छु अटोमा। नि सानो, हामी अटोमा जान्छौँ कि अटोमा। मामा घर ना ना बुरुस ना गर, राख यहाँ, ना गर, हो यहाँ ना गर। हो छोरा हो भयो, यसो गर्नुपर्छ र। अब हिँड, ट्याक्क ट्याक्क ट्याक्क, यता हेर, माथि हेर सानो। अघि जानुपर्ने हामी त यो ठाउँ बसेको बसेकै मस्तसँग म सुतेको सुतेँ।
यो भएर गाउँभरि डुलेको डुली राक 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 राक। अनि आएर भर्खर सुतेको थिएँ, मतलब 4 बजी सुतेको थिएँ। अनि माइत देश।
राम्ररी गयो है, बाटो कसैले फेरि लग्ला अन्त बर्बाद होला।
देखा यस्तो छ त बाई गर्दै ठुलो मिला बाई हो। आता खुसी छ कोही पनि जान्न जान पायो भनेर नि।
कहिले आउँछु त?
भोलि।
भोलि निषेध छैन।
किन?
भोलि हुन्न।
किन त्यस्तो भन्नुहुन्छ?
तिमी फेरि भोलि आउनु त अन्त।
भोलि साँझसम्म आइपुग्यौँला नि सानो, कताउनुहुन्न भोलि आउँछु भन्दा नि सानो। हँ? भएको भए म पक्रिहाल्छु, पक्र्नलाई हेर क्या यस्तो छ त जिन्दगी। सामानहरू लगेको के अरू केही पाएन भने अरूले अरू अरू लगेर जान्छ, आफूले लगेर जान आएको छु। चटपटे नानीको लागि चाहिँ चटपटे लगिदिएको, उसले चाहिँ पानीपुरी खाइरह, मैले पनि खानु खानु त, उसले पनि पानीपुरी खाइरह। हामी दुइटाले चाहिँ पानीपुरी खाएको, 20 रुपियाँको त्यसलाई चटपटे लाग्दै अनि फेरि 20 रुपियाँको मैले पानीपुरी खाएको। यति धेरै प्याक थियो अघि आएको बस्दा त्यो के भन्छ अरे, त्यो मामालाई खाना दिनु हुँदैन नि त त्यसलाई चटपटे। अनि त्यही भएर मैले कहिले कस्तो आएको बेला लगिदिन्छु क्या, अनि लुकेर खान्छु। अनि हामी चाहिँ मामालाई थाहै नदिएर कहिले कसो खाना आउँछौँ, फेरि अहिले गएर फेरि लुकेर दिनुपर्छ उसलाई। अनि कस्तो लाग्छ भने चाहिँ त्यसले मलाई पनि दिन्छु होली भन्नेवाला फिल आएर आउँछ क्या। तर त्यसले कतिखेर खान्छु भन्ने थाहै हुँदैन भने म सोच्छु मलाई पनि दिन्छु होला भन्छु, तर दिँदैन। अम्ची थियो। अब म चाहिँ धुप लाग्ने छ उहाँ छ कि नै, अब फेरि भएन भनेपछि साँझ फेरि मजाले टोक्छ यसलाई, अनि डाइपर लगाइदिनु छ। त्यसपछि त्यहाँबाट जाने। सामान किन्दा किन्दा यतिका भइसक्यो। चुन्नी फेरि प्लास्टिकमा बर्कीले बोकेको छु, किनकि चुन्नीले चाहिँ खान्छ नि त, त्यही भएर चाहिँ बर्कीले बोकेको छु। दाम बस्छ कि पातलो कपडाले, अनि सकेसम्म बाख्रा कपडाले बोक्नुपर्छ भनेर अरूले भनेको सुने है। फेरि मलाई त्यस्तो ज्ञान छैन, फेरि अर्थी बुद्धि दिने भएछ भनेर कसैले फेरि कमेन्ट गर्नु होला, त्यस्तो ज्ञान त छैन। अनि म वहाँ गएर चाहिँ भिडियो बनाउन मन थियो, तर मलाई डर लाग्छ, त्यहाँ भिडियो बनाउनु पाउँदैन, कसैको फेस देखाउन पाइँदैन, कसैको के, अनि त्यही भएर चाहिँ म भिडियो बनाउँदिनँ। यहाँनिर डाइपर किन्छु अनि म चाहिँ धुप किन्छु, अनि त्यसपछि उता जाँदाखेरि हे भगवान् ल्याउनु बोलाएको भयो। अनि मच्छर धुप पनि दिनु एउटा पोका, त्यो लामो खाले हो त्यो। त्यो अनि यो खानु फेरि। ढोका सोका लाखान सबै आफ्नै छन् क्या हो। यही घरमा जाने भनेको त्यो कपडा सुकाउने त्यही हो। तर म यहाँदेखि भिडियो बनाउँछु, उहाँ गएर चाहिँ बनाउँदैन किनकि सक्यो डर लाग्छ भिडियो बनाउने त्यहाँ। अब बहिनी मतलब अर्को बहिनी पनि आएको नि त, अनि तिनलाई देखाउन मिल्दैन। अनि फेरि त्यहाँ माइजू पनि आउनुभयो, त्यही माइजूलाई भेट्न आएको कि। अनि नानीले माइजू आउनुभयो भेट्न आइज भनेर माइजूलाई भेट्न आएको। अनि त्यहाँको फेस चाहिँ रिभिल गर्नु मिल्छ कि नै त्यो थाहा छैन, फेरि मलाई डर लाग्छ सोध्न। अनि मामाको र नानीको फेस के चाहियो हेर त, यो बोकेको छ यहाँ कस्तो गरे, यस्तो गरेर लोटी लाग्ने, सिधा गर सानो सिधा गर। अनि देखाउने भनेको नानीको र मामाको। अहिले त्यहाँ सबै सँगै भएको भए त फेरि ज्या हुन्छ नि त। अनि मलाई कस्तो बोल्न यस्तो डर लाग्छ त्यहाँहरूको अगाडि भनेपछि, बाफ्रे बाफ, त्यो मलाई मात्रै थाहा थियो कति डर लाग्छ भनेर। बाबा यहाँ हिँड्न पाइँदैन भनेर चाहिँ नानीले भनेको थियो, त्यहाँ हिँड्न दिँदैन नहिँड्नुहोस् भनेर बिर्सेर पनि त्यहीबाट आएछु। अरे बा कस्तो भइसक्यो। यो के को बोट हो कि मलाई अहिलेसम्म थाहा पाएन भने यो के को बोट हो भनेर। कसले ए बा झन् कसले नरिवलको भन्थ्यो, कसले के भन्थ्यो। ओके गाइस, म आइपुगिसकेँ, अब अलिकति मात्रै हो, यहीँनिर हो कि पुगिसकेँ। भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। सबैजना लाइक कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे subscribe. Next day next vlog. Bye bye भन सानो, बाई बाई भन। यसको बाई।